गरिब छ। यस गरिबीलाई हामीले समाप्त पार्नु छ। अर्कोतिर केही समय अगाडि मात्रै गएको भुइँचालो, त्यस भूकम्पले नेपाललाई धेरै ठुलो नोक्सानी बेहोराएको छ, भोगाएको छ र त्यसबाट हामीले देशलाई पुनर्निर्माणको बाटोमा लगेर त्यस भयावह स्थितिबाट मुक्त गर्नु छ। त्यसबाहेक देशलाई विकासको बाटोमा, समृद्धिको बाटोमा लानु छ। नेपाली जनता अहिले पनि गरिबीबाट छटपटाएको छ, तड्पिएको छ। खाने लाउने समस्याबाट, आवासका समस्याबाट, शिक्षा स्वास्थ्यका समस्याबाट। यसर्थ हामीले जनतालाई लोकतान्त्रिक प्रणाली अन्तर्गत लोकतान्त्रिक हक अधिकारहरू तिनीहरू अबको संविधान मार्फत उपलब्ध गराएर हक अधिकारहरू संविधान।